आजैको डेटमा महाराज आउनुहोस्, देश बचाउनुहोस्, रविले दिए। अब आइन्दा डिस्टर्ब गर्न पाउँदैन। सिंहदरबार शैतान निवास, मनुवा हाम्रा हेड क्वार्टरबाट आदेश बम जिम कहाँ खायो मेरो रविले? हिँड केटा हिँड, त्यहाँ रोस्टरमा गएर कुरा गर्नुपर्छ। कहीँ कतै रवि लामिछानेले भनेको कसैको केही खाइदिएको छैन। यो प्रजातन्त्रको फुल हो। अस्ति गृहमन्त्री भएको बाउ हो नि त, ओलीको त बाउ हो नि त, फेरि रवि चेलो त उही हो नि। छिटो सिक्नेमा त रवि भाउ, ओलीलाई 30 वर्ष लाग्यो, उसलाई 3 वर्ष कडकदार। भोलि बिहानसम्म 90% जनता यो व्यवस्था गयो भने काङ्ग्रेस एमाले एउटा नै हुँदैन। जाहिर खाइदिए पुग्छ, साइन गर्दै पुग्छ।
के पाइँदै बोल्न पाइन्छ?
त्यसका लागि त ल्याएको प्रजातन्त्र। अहिले त ठुलो छ छैन, भोलि पर्सि म ठुलो भए पछाडि कसरी लिन्छु म बदला पक्का।
बहादुर गुरुङले
मेरो दुर्बीले चाहिएन तेरो किताब। अहिले सरकारको दुरुपयोग गरेर खड्ग प्रसाद गिरीले पुलिस लिएर आउँछ। या भयो त्यो जम्मै लुटी खाऊ, लुटी खाने बेला कानुन बनाऊ, कानुनमा छिद्र राख, छिद्रभित्र छिर, जसले न्यु खोज्छ त्यसलाई कानुन लगाइदियो। उही दुर्गा प्रसादलाई 25 वर्ष अब जेल हाल्ने भनेर लायो, त्यहीमा आएर गएको छ होइन सरकार। 10 रेक्टरसम्मको भूकम्प थेक्न सक्ने क्षमता भएको, स्कुलमा पढ्दाखेरि होमवर्क गर्न गाह्रोले जङ्गल चिरेको, आफूभन्दा जान्ने गोली खाएर मरो। त्यस पछाडि ऊ ठुलो पल्टेर आयो। जो बाँच्न पर्ने थियो, बाँच्न पर्नेहरू मरे, मर्न पर्नेहरू बाँचे।
जो सही
त्यही भयो त, जे देख्यो त्यही बोल्यो। 17,000 मूर्खहरूको समूहले गर्दाखेरि नानीबाबु दाहालको परिवार उत्रियो। गौरवका र मेरा शहीद हुनका निम्ति नि यो नानीबाबु दाहालले त्यो परिवारहरूको 30% समस्या हल गरेको थियो भने नि छाती पिटेर गौरव नेता प्रचण्ड हो, 17,000 शहीद हाम्रा हुन् स्वीकार्थ्यो जनताले। आफ्नै पैसा मार लिएर गएर त्यही पैसाले टोटा किनेर लिएर आएर आफ्नै निधारमा हिर्काउँछु भनेर हिँड्या फटाहरूलाई नानीबाबु दाहालको घर बनाइदिएर आफ्नो श्रीमतीलाई विधवा बनाउनुलाई मैले महान व्यक्ति भन्ने। जनताले अप्ठ्यारो पार्यो भनेदेखि सङ्घीय गणतान्त्रिक धर्मनिरपेक्ष हिन्दू राष्ट्र नेपाल, यिनीहरूको न थर छ, न भर छ, न जात छ, न धर्म छ, न संस्कार छ, न आदर्श छ। यी त सब भन्ने कुरा न हो।
माथि त उनीहरू
यिनीहरूले त श्रीकृष्ण भन्टानी छन् केटाकेटी, त्यो 6 महिना श्रीकृष्ण रविलाई झुला झुलौ झुला झुलौ
फेरि त्यो भोलि श्रीकृष्ण ठुलो भयो भने त कंसहरू मार्ला नि त, फेरि
आउँछ। शिक्षकहरूलाई किन घाममा सुकाएको? नचाहिने कुरो माग्न आएका हुन्, गुरुहरूलाई पठाइदिनु पर्दैन। अनि यिनीहरू मऱ्यो भनेदेखि त्यो ऐनै मऱ्यो, यिनीहरू जिउँदो राजालाई त नलीखुट्टो उठाउन लाया भन्छन्, अनि मरेरै गएकोलाई चाहिँ उठाइदिनु कसरी नि?
उठाउनु पर्यो,
केले उठाउने नि? गाउँखाने कथाले। अब जोगिनु पर्ने भयो, जोगिए पछाडि लिएर गएर प्रिमियम तिर्यो खड्ग प्रसाद ओलीको त्यो इन्सुरेन्स कम्पनीमा, भ्रष्टाचार इन्सुरेन्स कम्पनीमा गएर दर्ता भयो। अहिले त्यो छानबिन गरौँ, त्यो राज्यले लए नि हुन्छ। सिङ्गापुरमा चेकअप गरे, डाक्टर उहाँ गएछ थाइल्यान्ड, फलोअप गर्नु उहीँ गएछ। अब ओली घर गए पछाडि तपाईँको ओलीको दिमागले काम गर्छ भन्ठाने ओलीको त्यो मान्छे घामट र जम्मैले सम्मान गर्नुपर्ने मान्छे सम्मान पाएन र अपमान पाउन थाले पछाडि त्यो मान्छे सुर्ताएर सकिन्छ।
किन काम नगर्ने?
यो देशको रेकर्ड हो, गएर खोजेर लिएर आए हुन्छ। पुलिसहरू जम्मै बोलाएर चितौना राख्नु पर्यो होइन, ट्रेडिङका पुलिसहरू जम्मैलाई एमाले झन्डा बोकाउनु पर्यो होइन। बरु पर्सि तपाईँहरूले याद गर्नुहोस् है, पर्सि ओलीको फोटो खिच्नु पर्दैन है, त्यो जुलुसमा आउने मान्छेहरूको फोटो खिच्नुहोस्। को को चाहिँ पुलिसमा जाहिर खाएको मान्छेले त चिन्छ नि आफ्नो घरतिर, त्यो झन्डा बोकेर आउने मान्छेको चाहिँ फोटो खिच्नु। एमाले नै आयो कि जाहिर खाएको प्रहरी आयो? मान्छे नपुगे पछाडि त्यही प्रहरी उठाएर ल्याउने तलब खाएको प्रहरीलाई क्या, जस्तो ठेकेदारसँग शेरचरण ओली फाल्न पाइयो, सिस्टम एप्रोचमा गइहाल्यो, जनतालाई धनी हुने वातावरण दिने हो, ती धनी हुँदाखेरि देश धनी भइहाल्छ भने यी त दरबार केही गरी त्यहाँ नपाएदेखि शीतल निवास भयो नि हुन्छ यिनलाई। त्यस्ता त्यस्ता खोज्छन् नि यिनीहरू। उहाँ शैतान निवास खोल्या छ, शैतान निवासहरू खोज्छन् त्यहाँ, शैतान निवास। यो सरकार रविलाई अब आज अदालतबाट सुनवाई भयो भने सरकार ग्यारेन्टी ढल्दैछ, अब आउने सरकारको ग्रिन सिग्नल प्राप्त छ भने त्यो त सांसद तिनी यिनीहरू मध्येबाट बनाउने त।
फेरि गृहमन्त्री बनाउन पनि सक्छन्। सडकमा शिक्षक आन्दोलन तातेसँगै आखिर शिक्षा मन्त्रीलाई कुर्सीबाट चाहिँ लखेटेरै छाडे भन्ने आज सामाजिक सञ्जालमा व्यापक चर्चाको विषय छ।
यो देशको अहिले भएको प्रधानमन्त्री, उसलाई प्रधानमन्त्रीबाट निकालेर उच्च सम्मानका साथ साउथ इन्डिया लिएर गएर ब्रह्मानन्द भन्नेलाई हटाएर यो ओलीलाई लिएर गएर राख्नु पर्थ्यो।
ए
जथाभावी कसरी मान्छे हाँस्छ, के गर्दाखेरि हुन्छ, कसरी व्यङ्ग्य पर्छ होइन, समस्याको समाधानसम्म मतलब छैन। प्रधानमन्त्रीले बोल्ने त जथाभावी बोल्नलाई हाम्रो मुख छँदैछ नि, काम गर्नुपर्छ नि।
शिक्षकहरू सडकमा नाच्ने गाउने हो त अनि?
उनीहरूको त अतिरिक्त क्रियाकलाप,
ए शिक्षकहरूको सडकमा नाच्ने गाउने अतिरिक्त क्रियाकलाप।
अतिरिक्त क्रियाकलाप, तिनीहरू त्यो अतिरिक्त क्रियाकलापलाई आएका त हो नि। त्यो पनि शिक्षाको एउटा पाटो हो। काम भए तलब बढ्ने होइन, नपढी थाहै हुन पाइने, काम नभएदेखि रमाइलो हुने, सर र मिस मात्रै पिकनिक गयो जस्तो डान्स गएर अतिरिक्त क्रियाकलापमा भाग लियो, सर र गयो।
तपाईँले सर, तपाईँले कुन नैतिकताको आधारमा प्रधानमन्त्रीलाई कमेडियन ब्रह्मानन्दसँग तुलना गर्नुभयो?
अनि त्यो भने के त, त्यो एउटा एक थान त्यो उ लिनका निम्ति, ऐन लिनका निम्ति यहाँ यत्रो शिक्षकहरू बस्नुपर्छ। के बोले त्यो शिक्षकहरूले एक एक थान त्यो बोरा बोकेर लिएर जानलाई झोला बोकेर आएका हुन् त आन्दोलनमा। शिक्षकहरू त्यो ऐनले उनीहरूले चाहेको कुराहरूको सम्बोधन गरोस् भनेर आएको हो।
तर
सरकारले गत वर्ष 18 महिना अगाडि नानीबाउ दाहालसँग सम्झौता गरेर लिएर गएर यो ऐन बनाइदिन्छु भने पछाडि त्यहाँभन्दा अगाडि नै यिनीहरूले ऐन मार्फत शिक्षकहरूलाई होइन वडाध्यक्षले चलाउन पाउने गरी ऐन बनाएर लिएर आइदिए ताकि भोट अन्त नजाओस्।
जस्तो
मास्टर र शिक्षकको शिक्षा सुधारको निम्ति होइन।
राजावादीले कुनै पनि आन्दोलनले कुनै एउटा मन्त्री गृहमन्त्रीको राजीनामा मागिरहेको थिए, गृहमन्त्रीलाई खेद्न सकेनन्, तर शिक्षकहरूले त मन्त्री नै खेदिए, शिक्षा मन्त्रीलाई खेदे भन्ने किसिमको चर्चा त चलिरहेछ आज।
कसरी खेद्नु नि, कसले खेद्नु? त्यो शिक्षकहरू अब घर फर्किन मानेनन्। अनि यो त्यो विद्या भट्टराईलाई तिमी बन नानी भनेर पठाएको थियो, तिमी एकछिन चुप लाएर नानी, यिनीहरू जान मानेनन् भन्दै राजीनामा लेख्न लगाइदिए। त्यो
ए राजीनामा लेख्न लगाएको प्रधानमन्त्रीज्यूले।
लेख्न लगायो त नि प्रधानमन्त्रीले
मेरा बा,
यो आन्दोलनमा। अब त्यो मास्टर मन्त्री नै छैन।
प्रधानमन्त्रीमा त्यस्तो आरोप लगाउनु तपाईँ मन्त्रीलाई राजीनामा।
आया बाबा मती त्यस्तै छ, गर्ने त्यही हो, जाने खुरापाती हो, गर्ने अरू गए होइन। प्रधानमन्त्रीको मतीको देखाएको छैन, बेहोरा त्यस्तै छ, मती उस्तै छ। बोली सुनिहाल्नुभयो तपाईँले, हँसाउन निम्ति र के भन्दा हाँस्छन् मान्छे, त्यही भनेर हाँसेर हिँडेको छ होइन।
राप्रपाले प्रधानमन्त्रीको राजीनामा माग्यो।
ल सुन्नुहोस्, म तपाईँलाई किन यसरी प्रधानमन्त्रीलाई भनिस् भन्नुहुन्छ, शिक्षकहरूमाथि ऐन लिएर आइयो, ऐन ल्याउनु पर्थ्यो 2072मा संविधान बने पछाडि संविधान बन्ने बित्तिकै निर्वाचनमा जानुभन्दा कम्तीमा 2 वर्षभित्र हामीले सबै ऐनहरू बनाएर सङ्घीयतालाई पूर्ण रूपले कार्यान्वयन गराउँछौँ भनेका थिए। 2को ठाउँमा 4 वर्ष लाग्यो होला, किनभने विवाद हुन्छ, काम गर्दै जाँदाखेरि भ्याइँदैन, 2 वर्षको 4 वर्ष लाग्थ्यो होला। 76मा सम्पूर्ण ऐनहरू बनिसक्नुपर्छ हो, कर्मचारीहरूको हो। अनि त्यस पछाडि गएर कर्मचारी ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन, यी ऐनहरू त सबै बनिसक्नुपर्छ कार्यान्वयन गर्ने बेलामा भने यो त निर्णयको आधारमा गरेर हुँदैन नि त। सबै लठाभद्र पार्ने, अनिखेर त्यो उही आफ्नो सङ्ख्या चाहिएको चाहिँ अध्यादेशबाट ल्याउने, त्यो चाहिँ उतिखेर पास गर्ने, स्वार्थ लुटिहाल्ने, अनि राज्यको कार्यान्वयन गर्नुपर्ने तहको कानुन चाहिँ आज संविधान बनेको 10 वर्ष भयो, 10 वर्षमा ऐन नबनाउने भनेपछि अनि ऐनको लागि खाँचो परेर जरुरत भएर ऐन बन्दै गर्दाखेरि समस्या चित्त नबुझ्दो ऐन आयो भनेर सडकमा आएर त्यत्रो दिन आन्दोलन गरेर शिक्षकहरूले सम्पूर्ण आएर गत वर्षको, यो वर्षको हो र 80 सालको दसैँ पढ्नु न, 80 सालको दसैँमा नानीबाउ दाहालसँग अब हामीलाई गएर तलब बुझेर दसैँ किनमेल जान ढिला भयो, वार्तामा बसौँ भनेर 16 गतेदेखि 17 गते घटस्थापना, त्यहाँभन्दा अगाडि पैसा बुझेर किनमेल सक्नुपर्छ भनेर अनि 13 गते 14 गते सम्झौता गरेर गए होइन।
धनभन्दा सुन्नुहोस् न,
सम्झौता गरेको र राज्यले ऐन लिएर आइदिन्छु भनेको 8 महिनासम्म नानीबाउ दाहाल ओल्ट्याङ र पल्ट्याङ खाँदा खाँदै कानुन नबनाएको। त्यस पछाडि त्यति बेला प्रचण्डले शिक्षकहरू आन्दोलन गर्दाखेरि यो गिरिबन्धु ओलीले भन्दै थिए शिक्षकहरूलाई किन घाममा सुकाएको, नचाहिने कुरो माग्न आएका हुन्, चाहिने चिज त बनाएर दिन्छौँ भनेर सम्झौता गरेर शिक्षकहरूको गुरुहरूले होइन नबुझ्ने छन् गुरुहरू, नसकिने अहिले सकिएन भनेर भनौँ भनेदेखि हस् भन्छन् गुरुहरूले, गुरुहरूलाई पठाइदिनु पर्दैन भनेर सिकाउने, प्रचण्डलाई सिकाउने मान्छे हो खड्गप्रसाद गिरी। त्यही मान्छे अब आफू आएको 8 महिना भयो, सम्झौता भएको पहिल्यै हो, 8 महिना पछाडि पनि त्यो ऐन नबनाएको नबनाई
त्यो त प्रचण्डलाई पो सिकाएको हो, उहाँले मैले गर्छु भन्नुभयो र।
कसले? अनि आफू आए पछाडि चाहिँ कसले गर्ने त? जिम्मेवारी किन ल्या त? प्रचण्ड पदमा बस्नु न, हामी त्यो शिक्षकले त गाली नै गर्दैनन् नि
प्रचण्डलाई सिकाएपछि त फेरि प्रचण्ड आएपछि गर्ला नि त।
कसले? अनि यिनीहरू मऱ्यो भनेदेखि त्यो ऐनै मऱ्यो, दोहोऱ्याएर आएर त्यसले बनाउने भयो, मरेर गयो भनेदेखि ल्याउने चाहिँ कसलाई नि? यिनीहरू जिउँदो राजालाई त नलीखुट्टो उठाउनु लाया भन्छन्, अनि मरेरै गएकोलाई चाहिँ उठाइदिनु कसरी नि हामीले?
उठाउनु पर्यो,
केले उठाउने नि? गाउँखाने कथाले?
तन्त्र मन्त्र गर्नु पर्यो, उठाउनु पर्यो।
त्यो तन्त्र मन्त्रले जादु गर्नेले त अहिले गरे भइहाल्यो नि होइन। ऊ त्यो भ्रष्टाचारका फाइलहरू खोल्दाखेरि ऊ त्यो एक ठाउँ मिल्छ अहिले, ऊ त्यो सेरा दरबारको बारेमा, अनि त्यो पोखरा एयरपोर्टको बारेमा होइन, अनि त्यस पछाडि गएर तल के अरे त्यो हाम्रो भैरवा एयरपोर्ट, लुम्बिनी एयरपोर्टको बारेमा त्यो बेला चाहिँ यो प्रचण्डको नानीहरू लागि परेका थिएनन्, बाबु लागि परेको थियो। त्यो बाबुलाई चाहिँ बोलायो हुन्छ, ढाङ्ग्रे बोलाएर ल्याउने होइन, लौ बाबु भन्नु, लौ परमेश्वरी भनिदेऊ, दुधको दुध पानीको पानी छुटाइदियो भने चाहिँ यार मनुवा हाम्रा हेड क्वार्टरबाट आदेश बमोजिम सेरा दरबार निजका नाममा दिनु सो हामी आफै प्रयोग गर्छौँ भनेर बोलिहाल्छन् नि। आउँछ आङमा चढिहाल्छ प्रकाश दाहालको भूत। ऊ पनि गतिले मर्या होइन, कालगतिले मर्या होइन, अगति नै पर्या हो। अगति पर्याको काँचो पिसाच भइहाल्छ, काँचो पिसाच जागिहाल्छ, जाए पछाडि बोक्लिहाल्छ।
देह अवसान भइसक्यो, बितिसकेका मान्छेलाई तपाईँ यस्तो क्षुद्र व्यवहार गर्ने?
दिए बसन् नि। सेरा दरबारमा जुन दिन गयो त्यो दिनदेखि बाँकी बाँझो रह्यो होइन। त्यही पैसा जोगाउनलाई सेरा दरबारको हाकिमले अब जोगिनु पर्ने भयो, जोगिए पछाडि लिएर गएर प्रिमियम तिर्यो खड्ग प्रसाद ओलीको त्यो इन्सुरेन्स कम्पनीमा, भ्रष्टाचार निवारण इन्सुरेन्स कम्पनीमा गएर दर्ता भयो। ऊ गएर त्यो सदस्यता लियो। अहिले त्यो छानबिन गरौँ, त्यो राज्यले लए नि हुन्छ, अपर्जनले नपाउने भए पछाडि लए नि हुन्छ भन्थ्यो। भने त्यति होइन, गरे त उही बेला हो, मान्छे माओवादी नै हो। अनि अर्को त्यो मिनबहादुर गुरुङ सबैले गाली गरे होइन, प्रचण्ड पैसा अजय सुमार्गी मिनबहादुर गुरुङहरू उसका होइनन्।
युवा नेता हुँदादेखि नै एमालेमा छु भनिसक्नु मिनबहादुर गुरुङले।
ए भन्न त जबै पाइहालिन्छ नि,
जे पाइँदै बोल्न पाइन्छ,
त्यसका लागि त ल्याएको प्रजातन्त्र। प्रधानमन्त्रीदेखि कुन चाहिँले जे पाए त्यही नबोल्या छ आज।
मुख छाड्नको लागि ल्याएको प्रजातन्त्र हो यो।
अनि के छोड्या त त्यो?
यस्तो सज्जन प्रजातन्त्रलाई तपाईँ दुर्जन प्रजातन्त्र भन्ने?
ए त्यो छोड्या चाहिँ के? त्यो छोड्या चाहिँ त्यो यो प्रजातन्त्र हो यो। जुन देशमा यतिका कानुन छन्, जुन कानुन होइन 100वटा भन्दा बढी कानुन खारेज नगरेदेखि देश चल्दैन होइन। 168वटा बनाउनै बाँकी छ अरे। जहाँ 100वटा भन्दा बढी कानुन खारेज गर्न अति आवश्यक भइसक्यो राज्यलाई, एउटा स्पिडमा चलाउने हो भनेदेखि
ए कानुनै खारेज गर्ने?
खारेज गर्नु परिहाल्छ नि।
किन खारेज गर्ने?
तपाईँको कानुनले के भन्छ? रुख काट्न दिँदैन। तपाईँको बारीको डिलमा एउटा सालको रुख छ, त्यो सालको रुख काट्नलाई तपाईँले अनुमति लिन जानुभयो भनेदेखि निजी वनमा पहिला दर्ता गर्नुपर्छ, अनि त्यस पछाडि मात्रै काट्न पाउनुहुन्छ। अब दर्ता गरे पछाडि त्यो दर्ता छुटाउनु नपाउने रे। अब तपाईँले रुख लाउने कि धान लाउने? एउटा रुख बेच्न निम्ति रुख बेच्नेभन्दा बढी पैसाको त लाइसेन्स लिनुपर्छ, हुन्छ। वनको काठ जम्मै सिद्ध्यायो। अब के अरे त्यो धन, नेपालको धन कसको नेपालको धन नि, आल्या धन होइन।
हरियो वन नेपालको धन।
अब आलेलाई आले भएका बेला, प्रेम आले भएका बेला अहिले जङ्गलको काठहरू काटेर सुकिया दाउरा काटेर बेच्न पाइन्छ भनेर कानुनलाई परिवर्तन गरिदिनुहोस् त। अनि नेपालमा यति रुख सुक्छन् नि, खोज्न जाने भनेदेखि झन्डै 13 लाखवटा रुख सुकिया भेटिन्छ। आज तपाईँ क्यामेरा लिएर जानुभयो भनेदेखि 30,000 पनि पुग्दैन होइन, 30,000 नि पुग्दैन। अनि पछाडि सुन्ना नि अगाडि हात लगायो भने दुइटै हालिदिन्छन्। अनि यिनीहरूले सुकिया रुख भनेर खुवारलाई पनि बेचिदिन्छन्, यो जङ्गलै सिधाइदिन्छन् होइन, सिध्याउँदैनन्। कार्बन डाइअक्साइड फालेर बर्बाद भयो भनिहाल्छन् नि, गइहाल्छन् नि।
भनेको त यही व्यवस्थामा रहेर त ऐन परिवर्तन गर्यो भने पनि राम्रो भयो नि त्यसो त।
काहीँ केही छैन। या भयो त्यो जम्मै लुटी खाऊ, लुटी खाने बेला कानुन बनाऊ, कानुनमा छिद्र राख, छिद्रभित्र छिर, जसले न्यु खोज्छ त्यसलाई कानुन लगाइदेऊ। उही दुर्गा प्रसाईलाई 25 वर्ष अब जेल हाल्ने भनेर लगाएको थियो, 25 त्यहीमा आएर गएको छ होइन सरकार।
25 वर्ष जेल हाल्छन्। 20 वर्ष प्रधानमन्त्रीज्यूले शासन गर्छु भन्नुभएको छ। अब 20 वर्षमा 20 वर्ष एमालेमा केपी ओली बाहेक अरू नसोच्नु भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। दुर्गा प्रसादलाई 25 वर्ष चाहिँ किन?
अब महिना त्यो यो सत्ताबाट निक्ल्यो भनेदेखि यो 30 दिनमै वर्ष पुग्छ, अनि 20 वर्ष भने ठाउँ 20 महिना फ्ल्याट। अब ओली घर गए पछाडि तपाईँको ओलीको दिमागले काम गर्छ भन्ठाने
अबि किन काम नगर्ने?
किन ओलीको त्यो मान्छे घामट र जम्मैले सम्मान गर्नुपर्ने मान्छेले सम्मान पाएन र अपमान पाउन थाले पछाडि त्यो मान्छे सुर्ताएर सकिन्छ।
आज पनि त बा भनिरहेका छन्, एमालेहरूले त बा भनिरहेछन्।
तपाईँलाई थाहा छ, म डाटा भनौँ, 30% मान्छेले डिप्रेसनमा गएका वा सुसाइडै गर्नेहरूमध्ये पनि होइन राज्यका राष्ट्रसेवक कर्मचारीहरूबाट मानार्थ राष्ट्रसेवक भइसकेका मध्येबाट आत्महत्या गरेर मर्नेमा सरकारी कर्मचारीहरूको त्यो रेसियो हेऱ्यो भनेदेखि सर्वाधिक सिडिओबाट रिटायर भएका कर्मचारीहरू छन्। सिडिओबाट यो देशको रेकर्ड हो, गएर खोजेर लिएर आए हुन्छ। किनभने जिल्लाभरिको मान्छेलाई थर्काएर बस्या, घरमा सुहानीले टेर्दिन रिटायर भएर आएपछि।
अनि केटो कसले नमस्कार गर्दैन, त्यत्रो मान खाएको मान्छे म बर्बाद भएँ भनिरहन्छ। दुई चार दिन डिप्रेसन जाँदाखेरि कुन दिन होइन मरमरु जस्तो लाग्छ, झ्याप्ल्याके झुन्डिन्छ, फ्याक्लाके गइहाल्छ। ओलीलाई त्यही हुन्छ। बा भने के भने जम्मैले माथि पुऱ्याए, अहिले कार्यक्रममा छोडेर हिँड्छन्। अब पर्सि देख्नुहुन्छ तपाईँले कस्तो हुन्छ त्यहाँ बेलुका जाँदाखेरि।
के हुन्छ 11 गते?
तपाईँले अस्ति पुलिसहरू जम्मै बोलाएर चितवना राख्नु पर्यो होइन, ट्रेडिङका पुलिसहरू जम्मैलाई एमाले झन्डा बोकाउनु पर्यो होइन। बरु पर्सि तपाईँहरूले याद गर्नुहोस् है, पर्सि ओलीको फोटो खिच्नु पर्दैन है, त्यो जुलुसमा आउने मान्छेहरूको फोटो खिच्नुहोस्।
किन नि?
को को चाहिँ पुलिसमा जाहिर खाएको मान्छेले त चिन्छ नि आफ्नो घरतिरको, त्यो झन्डा बोकेर आउने मान्छेको चाहिँ फोटो खिच्नुहोस्। एमाले नै आयो कि जाहिर खाएको प्रहरी आयो, त्यो छुट्याउनु पर्छ।
ए प्रहरीले पनि जागिर खाएको छ एमालेमा।
कस्तो मान्छे नपुगे पछाडि त्यही प्रहरी उठाएर ल्याउने तलब खाएको प्रहरीलाई क्या, जस्तो ठेकेदारसँग त्यो माओवादी आन्दोलनमा के गर्थ्यो भनेदेखि त्यो घरबेटीले छ नि नरकोटतिर काममा लगाइराखेका थियो, पश्चिमतिरबाट आएका कामदारहरू थिए। अनि माइतीघरमा आन्दोलन भए पछाडि त्यहाँ काम रोदिने, त्यहाँ 200-300 जना त कामदार हुन्छन् नि, आजको हाजिर फ्रीमा पाइस्, कहाँ जाने? जुलुसमा जाने। त्यसरी जुलुसमा पठाउँदा पठाउँदै होइन पैसा उताबाट दिने, घरबेटी मार्गबाट को ठेकाबाट, जुलुस प्रचण्डको, घरबेटी प्रचण्डको, डुबान भइसके पछाडि अहिले 10 वर्षसम्म योभन्दा अगाडि संविधान बनेर संविधान सभा के संसदीय संविधान 72 अनुसार संसदीय निर्वाचन हुनुभन्दा अगाडि नानीबाबु दाहाल प्रधानमन्त्री हुँदाखेरिको टेन्डर हो त्यो होइन, शारदा प्रसादको नगरकोट जाने बाटो घरबेटी मार्ग, त्यो मार्गमा अहिलेसम्म त्यो काम भएको छैन। अहिले चाँगो नारायण नगरपालिकाले आफैले बनाउँछु भनेर जिम्मा लियो र अहिले भर्खरै लिलाममा राखेको छ। अब किन्नु पर्छ कि त्यो अहिलेको त्यो के अरे त्यो घर, त्यसलाई मतलब छैन त, त्यो घरबेटीलाई मतलब छैन, त्यो घर लिलाम भए होइन, उसको नामबाट लिलाम हुने हो, घर जाने प्रचण्डको हो, उसलाई के मतलब, नाममा मात्र राखेको हो, नाममा मात्र राखेको हो घरबेटी होइन, नाम मात्रको नोमिनल घरबेटी आएको होइन, नाम मात्रको घरबेटी हो, त्यो घर लिलाम भयो के मलाई के भयो भन्ने छ, त्यो लिलाम हुनेमा भनेर राखेको छ घरबेटी मार्गको मान्छे त्यसरी लिएर आउँछन्। त्यतिखेर काम गर्ने लेबर लिएर आइन्थ्यो, अहिले सरकारको दुरुपयोग गरेर खड्ग प्रसाद गिरीले पुलिस लिएर आउँछ। त्यो चितवनका काण्डहरू हेर्नुहोस्,
तपाईँ कस्तो आरोप लाउँदै हुनुहुन्छ प्रहरीले नेकपा एमालेको झन्डा बोकेर आउँछ,
सिभिल ड्रेस नचिनिने फेस, पुलिस हो ऊ, सिभिल ड्रेस नचिनिने फेस
तर पक्राउ पऱ्यो भने त लाग्छ नि केस।
को लाग्छ, त्यो लाग्छ। त्यस कारण पक्राउ कसले गर्ने? जसले पक्रिन्छ उसकै साथी हुन्छ, परतिर गए पछाडि उसले पनि अर्को मान्छेलाई समाउँछ, हामी दुईजनाले समात्या भनिदिन्छ। वरबाट पक्रेर लिएर गएको पर पुगे पछाडि होइन के चाहिँ यार भनेर उसलाई अगालो हाल्छ, उसलाई गरिदिइहाल्छ। पखै म भित्र गएर आउँछु भन्छ, ड्रेस लाएर आउँछ। म को त? पहिला 62-63मा आन्दोलनमा के भन्थ्यो भने नि, औँठी लाएर नजा भनेर सिकाउँथ्यौँ हामी। किनभने औँठी लाएर गइस् भनेदेखि झ्याप्पै समाउँछ अरे कि हातमा, औँठी समातिदिन्छ अरे, फुत्केर भाग्दाखेरि पुलिसले जेलमा लान्छ भनेर भाग्दाखेरि औँठी हुँदैन अरे कि घर पुग्दाखेरि। अनि जसले घडी लाएर जान्छ अरे त्यसो नारीमा समाउँछ अरे, फुत्केर भाग्दाखेरि घडी हुँदैन अरे होइन। अनि जसले सिक्री लाएर जान्छ ठ्याक्क गर्दना समातिहाल्ने हो अरे,
फुत्केर गयो भने सिक्री भएन।
सिक्री हुँदैन, मान्छे छुटेर जानु पाइहाल्यो, सिक्री तिरे पछाडि पुग्यो। यस्तो के सबैलाई आरोप लगाएको होइन है। फेरि त्यो मतीका पनि थिए
अब भन्नुहोस्।
होइन। फेरि त्यो मैले पुलिसलाई मात्रै भने होइन है, पुलिसको त रह्यो। अब त्यहाँ जाहिर खाँदाखेरि मती रोड एक्सिडेन्ट हुँदा गाडी खस्दाखेरि बिरामीलाई निकालेर बसको गाडीमा हालेर हस्पिटल पठाउनु पर्छ नि, त्यो ल्याइसक्दाखेरि पाकेट र चेन औँठी सिक्री जम्मै सिध्याइसकेका हुन्थ्यो। गाडी एक्सिडेन्ट भएर मैले एकै ठाउँमा 7 जना 8 जना मरेका घाइते भएकाहरूको धेरैको देखेको छु। कसैको सिक्री हराउने, कसैको पर्स हराउने, कसैको घडी हराउने, कसैको औँठी हराउने, आइमाईका काना लाका हराउने होइन, त्यो लिएर जाँदाखेरि हराउने। आम पब्लिक पनि सबै स्वार्थ लोभी चुप हो, जहाँसुकै पनि विकृति भन्ने नभएकै ठाउँै छैन।
त्यसैले राजा चाहियो अब।
राजाले विकृति हटाउने मोडालिटी ल्याउनु पर्यो नि, अनि चाहियो। पूजा गर्नलाई किन चाहियो? मैले पहिल्यैदेखि भनेको छु नि, यिनलाई हटाउन राजा चाहियो, कल्चर जोगाउन राजा चाहियो।
तपाईँ त फेरि चैते राजावादी भएको,
अब म चैत गइहाल्यो नि,
चैत सकिएर वैशाख लाग्यो त फेरि राजा छोडिसक्नु भयो क्या हो?
अब मैले छोडेको छैन, मलाई एजेन्डासहित चाहियो। अहिलेसम्म मैले किन राजा छोड्ने? तपाईँको 5 गते राजाले आफूले भन्नु पर्यो नि, राजा ल्याउने राजा ल्याऊ भनेर सडकमा भन्नेका निम्ति ल्याउने चाहिँ किन भनेर 5 गते भनेको थिएँ। 6 गते राजाले बोलेकै हो। जे यसो बोल्नु पर्यो, के बोल्नु पर्यो भने त्यही त्यही बोल्नु पर्यो। भिरकुटी टेलिभिजनमा बोधराज नेउपानेले दिएको अन्तर्वार्ता चैत्र 5 गते प्रकाशित भयो, के फागुन 5 गते प्रकाशित भएको छ। फागुन 5 गतेको भिरकुटी टेलिभिजनको बोधराज नेउपानेले दिएको मा राजालाई यस्तो यस्तो हुनुपर्छ भनेको बोधराजको आशय पत्र त्यहाँ छ। भोलिपल्टको राजाको वक्तव्य सुन्नु
फागुनको।
फागुनको, त्यसा त्यही सुनेर लेखे कि क्या भनेर भन्दाखेरि मैले भनेको थिएँ त्यही लेखेँ भनेर भन्दा मेरो इज्जत जाने ठाउँ छैन, हो कि क्या भनेर झुकिने ठाउँ छ। त्यसरी भनेको छु। अस्ति खोजीनीति खबरमा वैशाखको चैतको 29 गते गौरव पौडेलले अन्तर्वार्ता लिँदा यस्तो यस्तो आउनुपर्छ राजाको 1 गते छेत्रीको छोराले पिठ देखाएर हिँड्न पाइँदैन, खाकासहित आउनुपर्छ, पहिलाको भन्दा सटिक आउनुपर्छ, हो संयमित आउनुपर्छ, दुर्व्यवहार भएको हुनु हुँदैन र अर्थपूर्ण तरिकाले आउनुपर्छ, पहिलाको भन्दा पेचिलो हुनुपर्छ। त्यही भनेर गएको 29 गते 30 गते बेलुका छोड्या थिएन त, अर्कालाई गाली गरेको छैन क्यारे त, तर्कपूर्ण छँदैछ क्यारे त, खाका आइहाल्यो क्यारे त, नीति तथा कार्यक्रम मिसाइहालेको छ होइन, पेचिलो पहिलाको भन्दा छँदैछ, सबै कुरा छ होइन। अब बोधराज नेउपानेले जे चाहेको त्यही अनुसारको वक्तव्य आएछ, मैले राजा छोडेँ भनेर भन्नुपर्छ किन नि होइन।
त्यसो भए राजा ल्याऊ देश बचाऊ हो तपाईँ।
तर त्यही खाका आयोजन गरेर यसै गरी सिस्टम एप्रोचसहित लिएर आउने हो भने त शेरचरण ओली फाल्न पाइयो, राज्य सिस्टम एप्रोचमा गइहाल्यो, जनतालाई धनी हुने उपाय र वातावरण दिने हो, ती धनी हुँदाखेरि देश धनी भइहाल्छ।
तपाईँ कहिले सडकमा राजा आऊ देश बचाउको नारा लाउनु भयो कि नै?
मैले त्यसरी कहिले पनि भनेको छैन। मैले बरु यसै गरी भाषणमा भनेको छु, ओ सडकमा अस्ति भनेको त्यो पनि क्यामेराले कैद हुने गरी भनेको छ। 7 गते भने के को राजा आऊ देश बचाऊ, अर्काले पूजा गर्न जाँदाखेरि मन्दिरमा गएका बेला राजा आऊ देश बचाऊ भनेर अब आइन्दा डिस्टर्ब गर्न पाउँदैन, होइन भने आऊ सडकमा चाहिँ भनेको छु। राजालाई भने होइन, राजा ल्याउँछु भन्नेलाई आऊ भनेर बोलाएको।
सडकमा आउनु पर्यो।
सडक आउनुलाई त राजा ल्याऊ भन्नेले आउनु पऱ्यो नि त। पूजा गर्नु गएको मान्छेलाई बाटा छेकेर ल महाराज आउनुहोस् देश बचाउनुहोस् भन्ने, अनि सडक आउँदैन।
पूर्व राजा ज्ञानेन्द्र शाह त निर्मल निवासबाट बाहिर निस्किसक्नुभयो, बाटोमा ट्राउजर र के भन्छ हाइनेकमा देख्नु भएन?
त्यो त एकदम जो मान्छेको हामी कहाँ चलन छ नि, टुप्पाडा पलाएको र होइन जगबलियो भएको मान्छेहरू हुन्छ। गाउँमा पनि तपाईँको केही फरक हुँदैन नि त, फुर्ती लाउने गर्ने भएका मान्छेहरूको साधारण जीवनशैली हुन्छ होइन, सबैसँग घुलमिल हुन्छ, ठुलो सानो सबैलाई राम्रै व्यवहार गरे हुन्छ होइन, धरातल बिर्सिया हुँदैन होइन, गरिबहरूले आएर घर काम गर्दै हुन्छ, धनीहरूसँग सम्बन्ध हुन्छ, त्यस कारण गर्दाखेरि गरिबलाई नै माया गरिरहेका हुन्छ, धनीहरूसँग पनि आफ्नो इज्जत राखिरहेका हुन्छ। त्यस्ता मान्छेलाई बेस भएको मान्छे भनिन्छ। हतार हतार भ्याट भ्याट कमाए पछाडि अनि त्यो त भुइँमा होइन टुप्पाडा पलाएको भन्छौँ नि हामी होइन, अहिलेका एमालेका नेता होइन नमस्कार गर्दा नफर्काउने भइसकेका छन्। माओवादीका नेता नफर्काउने, माओवादी इजी कमाइ भइसके पछाडि मभन्दा ठुलो र जान्ने केही पनि छैन रे।
नमस्कार गर्दा नफर्काउने।
स्कुलमा पढ्दाखेरि होमवर्क गर्न गाह्रोले जङ्गल चिरेको, जङ्गलमा 3-4 चोटि यताउति गर्दै लिएर जाँदाखेरि आफूभन्दा जान्ने गोली खाएर मऱ्यो, त्यस पछाडि ऊ ठुलो पल्टेर आयो। अब आज आउँदाखेरि मभन्दा जान्ने सुन्ने कोही छैन भनेर गफ गर्छ, ठुल्ठुलो गफ गरेर गर्छ।
भनेको जो बहादुर थिए, जो देशका लागि लड्न चाहन्थे, जो शहीद,
जो बाँच्न पर्ने थियो, बाँच्न पर्नेहरू मरे, मर्न पर्नेहरू बाँचे।
भनेको ती 17,000 नेपाली जुन
जो बाँच्न पर्ने थियो जेनुन भएर लागि परेको थियो त्यो मरे, जो मर्न पर्ने थियो बाँचे।
ती 17,000 थिए।
देशको दुर्भाग्य नै त्यति हो।
ओहो, यो त गम्भीर कुरा आयो सर।
कस्तो गम्भीर नि भयो, त्यही भयो त, जे देख्यो त्यही बोलो नि, देख्या त्यही हो। मर्नेहरूको सङ्घर्ष हेर्दा त्यो गर्दाखेरि उनीहरू त त्यागेर यसरी खाउला भनेर लड्याएर मर्या होइन नि त माओवादीहरू होइन। आज पर्चनिया घर बन्या देखे पछाडि अरू शहीद भन्छन्, मलाई महामूर्ख पटमूर्खहरू भन्छु। 17,000 मूर्खहरूको समूहले गर्दाखेरि नानीबाबु दाहालको परिवार उत्रियो। ती गौरवका र मेरा शहीद हुनका निम्ति नि यो नानीबाबु दाहालले त्यो परिवारहरूको मात्र 30% समस्या हल गरेको थियो भने नि छाती पिटेर गौरव बोधराज नेउपानेले नेता प्रचण्ड हो, 17,000 शहीद हाम्रा हुन् स्वीकार्थ्यो जनताले। आफ्नै पैसा मार लिएर गएर त्यही पैसाले टोटा किनेर लिएर आएर आफ्नै निधारमा हिर्काउँछु भनेर हिँड्या फटाहरूलाई अनि नानीबाबु दाहालको घर बनाइदिएर आफ्नो श्रीमतीलाई विधवा बनाउनुलाई मैले महान व्यक्ति भन्ने, शहीद भन्ने, देश र राष्ट्रका निम्ति लड्या भन्ने,
ए प्रचण्ड देश र मुलुकको लागि लडेका होइनन्,
कहाँबाट लड्नु? त्यो ऊ त सत्ता प्राप्तिका निम्ति लड्या।
भुइँ मान्छेको उद्धार गर्न, वर्ग उत्थान गर्न, दलितहरूलाई उत्थान गर्न,
त्यो त नाम बेच्या बेच्या के बेच्या।
समानताको लागि।
तपाईँको दसैँको चिठा बेच्ने मान्छेले, चिठा उपहार बेच्ने मान्छेले, सामानको मार्केटिङ गर्ने मान्छेले होइन विज्ञापनमा हाल्छन् नि जगदम्बा सिमेन्टको डन्डीको है भूकम्प प्रतिरोधी 8 रेक्टर त्यो 10 रेक्टरसम्मको भूकम्प थेग्न सक्ने क्षमता भएको जगदम्बा सिमेन्ट लिनुहोस्, सुरक्षित आवास बनाउनुहोस् भनेर विज्ञापन गर्थ्यो। डन्डी राखिदिएर 10 रेक्टर जोगिन्छ? कति स्केलमा हाल्ने, कुन मात्रामा राख्ने, अमानत कतिको मजबुतीका साथ उठाउने, फ्लेक्सिबिलिटी कति राख्ने, यो कुरा गफ गर्छ। 10 रेक्टरको भुइँचालोले नि केही नहुने डन्डी। ल ए 10 रेक्टर थाम्छ रे यार, विज्ञापन सुने मैले लिएर गएर हालिदियो। ऊ त्यहाँ पहिला के भन्थ्यो भने नि त्यो जुन जुन घर ऊ भएको थियो नि लडे नि त्यो बालाजुका घरहरू सबै घरमा जगदम्बा डन्डी पुऱ्याएको भएको रहेछ अरे। अनि अरू दुई चारवटा डन्डी कम्पनीहरूले के भन्न थाल्यो भने उनीहरूको विज्ञा छैन नि, उनीहरूले के भनेदेखि भत्केका घरका 90% जति जम्मै भरा जगदम्बाको डन्डी प्रयोग भएको थियो भने। अब यो दुइटै गलत हुन् कि होइनन्? त्यसको 10 रेक्टर थेनी पनि होइन, यिनले भने पनि गलत हो। किनभने त्यतिखेर डन्डीको नामै जगदम्बा मात्रै थियो, त्यसमा अरू डन्डी नै थिएनन्, हाल्या जगदम्बै हो। अनि अर्को 2.5 तलाको इस्टिमेट बनाएर 9 बाई 9 को पिल्लर बनाएको, 3 ड्याम लज भाडामा गयो अरे भनेर माथि 2 तला थपे पछाडि 9 बाई 9 को पिल्लर 5 तले घर भए पछाडि गुडोमा जियो लड घर जगदम्बा हाले कि लक्ष्मी हाले कि माथितिर लिएर गएर हो भने यो यस्ता यी जम्मै बेफाँकका हुन् र यिनै बेफाँकहरूको के होइन मास्टर माइन्ड खड्ग प्रसाद गिरी देशको प्रधानमन्त्री
ए भनेको तपाईँले जुन गणतन्त्र 2.5 तलाको घर बनाउने भनेर जुन जग बनाएका थिए, यिनीहरूले 2 तला बढी थप्न खोजे, भत्किन लाग्यो।
थपे जम्मै गएको त्यही हो।
त्यसो भए तपाईँले त्यही भन्न खोजे हो।
हो देश
तर गणतन्त्र यति मजबुत छ भनिएको छ, कङ्ग्रेस एमाले माओवादी एक ठाउँमा आइसके सर।
कस्तो हो? देशका 7 वाम घटक, 7 वाम घटक कडकदार 16 सालको निर्वाचनमा 2/3 बहुमत लिएर आएको नेपाली काङ्ग्रेस जम्मै मिल्दा त एक मुठी भइदियो पञ्चायतकालमा, मुठीभरका व्यक्तिहरू भने यिनीहरूले अहिले ती मिलेर जम्मै जोगिने।
जोगिँदैन त्यसो भए।
कहाँबाट जोगिन्छ? भोलि बिहानसम्म 90% जनता यो व्यवस्था गयो भने काङ्ग्रेस एमाले एउटा नै हुँदैन। त्यही पदमा भएको ठुलो पोस्टमा रहेको जिल्ला स्तरीय चिनिया मान्छे मात्रै हो।
ए अँ, जनताहरू हुँदैनन्।
कहाँबाट? म चैत 26 गते बिहान काठमाडौँमा कर्फ्यू लागेको थियो, 3-4 जना मान्छे ग्रुप आयो माथिबाट झर्दै। मेरो दाजुको घर बजारको छेउमा थियो, त्यहाँ आए पछाडि त्यो बजारबाट बाटो काटेर हिँड्नु हुँदैन रे, त्यहाँ भेट्नुपर्छ। भित्र छिरेर प्रधान पञ्चज्यू नमस्कार भनेर नमस्कार गरेर हिँडे। भोलिपल्ट बौद्ध पञ्चायत गयो, बौद्धलाई आयो, त्यही मान्छे फर्केर उताबाट आउँदै थियो। आउने बित्तिकै दाइको घरनिर आइपुगे पछाडि आहा पञ्चे चोर देश छोड, पञ्चे चोर देश छोड नारा लाउँदै हिँडो, नमस्कार गर्थ्यो।
अघिल्लो दिनसम्म नमस्कार भनेको थिए,
भोलिपल्ट बिहान त्यही मान्छे बौद्धलाई आउने बित्तिकै व्यवस्था परिवर्तन हुने बित्तिकै पञ्चे चोर देश छोड।
बौद्धलाई आएपछि
कस्तो कुरो गरे?
नेपाली नागरिक त छेपारोभन्दा परिवर्तनशील रहेछ नि त सर।
चुनावका दिन त्यो बालनलाई सोधेको क्वेसन सोध्नु भएन होइन? चुनाव हार्नुभयो भने के मुख कसरी देखाउनुहुन्छ भनेर बालनले सठिक जवाब दियो, यी यसरी नै देखाउँछु भनेर होइन। मलाई पो पीडा भएन त चुनाव हार्दाखेरि होइन? मेरो काभ्रेको त काङ्ग्रेसको शिव उहाँलाई पीडा भएन? काङ्ग्रेसको जति जम्मै भोट गन्दा गन्दै आधी भोट गएर हार्ने भयो भने पछाडि पाँचवटा बुथ गर्नु बाँकी हुँदै छोडेर हिँडिहाल्यो नि। हामी लास्टसम्म बस्यो, हाम्रो जति जोडे नि सहे पनि होइन, जितेला भने हार्छ होइन, हारिने हो होइन। हार्नलाई आफ्नै भोट काफी छ, हालिसकेका हुँदै हो। बिन्दासमा जम्मै हिँडन्जेलसम्म बसियो, त्यस पछाडि आइयो काठमाडौँ। केही बिन्दा केही छ फरक? हो, फ्रेस हुनका निम्ति सम्म शरीर हुन सक्नुपर्छ। अनि यिनीहरूको व्यवस्थामा हाम्रा 28 लाख छन् भन्छ नि, एमाले 28 लाख, के का 28 लाख नि? त्यही टिकटका दावेदार त थर्ड पार्टी बाँकी रहँदैन। सोडियम वाइलेलाई कहाँले टिकट नदिए, रविले दिए। त्यो लिम्बू माओवादीको केटो रविले टिकट दिए। अहिले रविको क्रेज नहटिकन गएको भएदेखि अर्को चुनावमा रासोपामा लाग्ने मान्छे अहिले 20 लाख हुन्थे, 7% रासोपामा लागेर टिकट पाउँथ्यो मान्छेले। बाँकी रहेको जम्मै काङ्ग्रेस र एमालेको पार्टीले टिकट नदिएलाई उसले दिने त हो नि रविले। पार्टीबाट टिकट नपाउने बित्तिकै यता नोट तिर्नु पर्ने, यता सिधै पाउने, जितिन्छ भन्ने कन्फर्म भए पछाडि त टिकट पाउने नि। यताबाट किनेर लिएर गएको टिकटभन्दा त सिधै रविले दियो भनेदेखि त्यसैबाट उठ्छु भनेर लागेको थियो। के कुरो गरे गोकुल बास्कोटालाई ओलीले भने जस्तो होइन, बीपी कोइराला आजसम्म नमरेको भए बीपी पनि नेकपा एमाले हुनुहुन्थ्यो भन्थ्यो नि एक दिन। रवि लामिछानेलाई यतिको आपत नपार्या भए सौतिनी आमाको समूहमा गएको हुनाले गोकुल बास्कोटालाई रविले टिकट दिन्थ्यो काभ्रेबाट जित्ने विकास प्रेमी नेता। गोकुललाई दिए कन्फर्म जितिने, रवि पनि गोकुललाई दिन्थ्यो, गोकुललाई ओलीले दिँदैन थियो, रविले दिन्थ्यो टिकट। जसलाई सांसद हुनु पर्यो भइदिन्थ्यो, के जान्थ्यो। हिजो नगरे हुन् र सेरेले पार्टी फोरेकै हो, वामदेवले पार्टी छोडेकै हो, माधव नेपाल ज्वलन्त उदाहरण, सिपीहरू सडकमा भेटिहालिन्छ।
सिपीहरू छँदैछन्।
त्यसमा अर्को दुईवटा पात्र थपिनु कत्रो कुरो हो। भीम रावल गलत हतियार निकालेकै हो होइन, हो कि होइन? अनि नेपाली काङ्ग्रेसमा त्यस्ता मान्छे कति छन्?
अब के भन्छ अरे,
कर्ण मल्ल उसको कसको सेरेको दाहिने हात, देब्रे हातमा टेप लगाएको रहेछ, दाहिने हात प्रयोग गरेछ, छ्या भन छोडिदियो कर्ण मल्लले।
अब ठ्याक्क अर्को एउटा प्रश्न, आमूल प्रश्न आजको, राजा सहितको गणतन्त्र, गणतन्त्रभित्रै राजा हटाउनुपर्छ भन्ने केही चर्चा हुन थालेको छ नि आज।
यहाँ यिनीहरूले पायो भने र जनताले अप्ठ्यारो पार्यो भनेदेखि सङ्घीय गणतान्त्रिक हिन्दू अधिराज्य के राजतन्त्रात्मक हिन्दू अधिराज्य नेपाल भनेर नाम लेख्यो भने पनि तपाईँले आपत्ति मान्नु पर्दैन।
फेरि एकचोटि भनिदिनुहोस् त।
सङ्घीय गणतान्त्रिक होइन, गणतान्त्रिक धर्मनिरपेक्ष हिन्दू राष्ट्र नेपाल, सङ्घीय गणतान्त्रिक राजतन्त्रात्मक धर्मनिरपेक्ष हिन्दू राष्ट्र नेपाल भनेर नाम लेखेर चट्ट स्लोगनै ठुलो, बरु छोटो भन्नुपर्छ भने पहिलो पहिलो अक्षर राखेर पनि यिनीहरूले नाम बनाउँछन्। जे पनि गर्छन् भने यिनीहरूको न थर छ, न भर छ, न जात छ, न धर्म छ, न यो के संस्कार छ, न यिनीहरूसँग विचार छ, न आदर्श छ। यो काहीँ कोही यी त सब भन्ने कुरा न हो, पुग्ने ठाउँ त सिंहदरबारै हो भनेर हिँड्या मान्छे ती।
यो सबैभन्दा माथि त उनीहरू, यो सबैभन्दा माथि त पार्टी छ।
पार्टी कहाँ पार्टी? सिंहदरबार के को पार्टी? पार्टीमा बस्छन् यी, पैसा कमाइसके। पार्टीमा त गरिबको छोरो गएर मात्रै एकछिन शीतल छाप्न बस्ने हो, यी त दरबार। यिनीहरू त बाघ दरबार त्याग्छन्, सिंहदरबार त्याग्छन् होइन। अब केही गरी त्यहाँ नपाएदेखि शीतल निवास भयो नि हुन्छ यिनलाई, त्यस्ता त्यस्ता खोज्छन् नि यिनीहरू। ऊ उहाँ शैतान निवास खोल्या छ, शैतान निवासहरू खोज्छन् त्यहाँ, भैँसीपाटीतिर छ, त्यहाँ छन् नि त 25-30वटा, 25 7 32 33वटा बनाएको छ नि त। शैतान निवास जनताको रगत र खुन पसिनाबाट बनाइएको हुनाले, खुन पसिना प्रयोग गरे हुनाले शैतान निवास। त्यो पनि खड्गे गिरीलाई कस्तो कुरा गर्छ।
यी सबै निवासलाई तह लगाउने कुन निवास?
अब त्यो निर्मल निवासले तह लाउँछ भनेर मान्छेले आश गरे हो, त्यो नि पर्दा पछाडि हुन्, तह लाउने गरी नआएसम्म कामै छैन। त्यो पोखराको 7 खरब खायो नि, त्यहाँ शैतान निवास बनाउँदाखेरिको गौरव आजको डेटमा,
आजको आजैको ल।
आजको डेटमा त्यो 7 करोडमा एउटा घर बनाएको छ, 42 करोडको ऊ छ त्यहाँ होइन, 84 करोड बनाएको जम्मा 42 करोडमा होइन, 7 दुना 14 एउटामा एडजस्ट भएका दुईवटा घर छन्, मुख्यमन्त्रीलाई र मुख्य पत्नीलाई। मुख्य पत्नी निवास क्या त्यो प्रदेश प्रमुख हुन्छ नि, त्यसै श्रीमती राख्नलाई बनाएको हुनाले मुख्य पत्नी निवास। त्यो बनाएको घर दुईवटालाई एउटा एउटा घर बनाएको छ है। अनि त्यो बनाउँदाखेरिको यिनीहरूले 84 लाख 82 करोड रुपियाँ पैसा भुक्तानी दिएको छ। त्यो 42 करोड रुपियाँ आज ल्याऊ, त्योभन्दा बलियो, त्योभन्दा राम्रो त्यही ठेदार लिएर आएर त्यही पसलबाट सामान किनाएर त्योभन्दा उत्तम, त्योभन्दा चाँडो म ठेका लिन्छु।
जहाँ 82 करोड भुक्तानी भइसकेको छ
भयो, शैतान निवास बनो, त्यस्तै घर त्यति नै पैसामा तिनै सामान हालेर त्यही ठेदारलाई बोलाएर आधी पैसामा म बनाइदिन्छु, मात्र 50%मा।
आधी पैसामा कहाँ गयो? 40 करोड कहाँ गयो त्यसो भए?
Khadga Prasad Giri and company limited 550 crore मात्र हो त्यो शैतान निवास बनाएको। ऊ त्यहाँनिर गएर त्यो प्रतिनिधि सभा सिंहदरबारभित्रै झाकेको, अनि चोलेन्द्रसँग मिलेर सर्वोच्च अदालत बनाएको, खलबक्क खाएको, यो प्रश्न चिन्ह चोलेन्द्रकै अगाडि उठाएको। मलाई युवराज खतिवडाजी र प्रधानमन्त्रीज्यूबाट सहयोग भयो र त्यो हामीले बनाउन पनि पायौँ, बनाएर लिएर गएको।
तर चोलेन्द्र शमशेर त घर न घाट भएको भन्ने आइरहेछ नि त आज।
बनाए घरनघाटको बनाए, त्यही बेला 0.03% मात्रै कम गरेर हाल्या, समानान्तरलाई पार्या ठेका, कमिसन जम्मा 550 करोड मात्र हो।
अब गभर्नरको चर्चा छ, यो विषयमा के भन्नुहुन्छ? गभर्नरको चर्चाको विषयमा।
100 करोडको चर्चा छ, 100 करोडको वार्ता मिलिसक्यो, अब यहाँ नियुक्ति गरिसकेका छैन, पैसा बुझ्ने मान्छे गइसक्यो उता, यहाँ यता काम भएन, ए भएन भएन, खाता हालेन उनीहरू चेक लिएर बसेका मान्छेले खाता पैसा हालेन भयो त त्यहाँ टेन्सन हुनेवाला छ। अब थाइल्यान्डमा, सिङ्गापुरमा चेकअप गरे, डाक्टर उहाँ गएछ थाइल्यान्ड, फलोअप गर्नु उहीँ गएको छ, 100 करोड फी तिर्नु पऱ्यो नि डाक्टरको।
कहाँ थाइल्यान्डमा बिचरा बिरामी भएर जाँदा पनि तपाईँ यस्तो आरोप लाउनुहुन्छ है?
गुणराज भट्ट 100 करोड शेरबहादुर देउवालाई, निलम ढुङ्गाना 100 करोड ओलीलाई, ज्ञानेन्द्र ढुङ्गाना 100 करोड हाम्रो जयकान्त सिक्रेलाई, मटन थापा संयन्त्रबाट, अनि त्यो छेत्रीजीलाई त्यो आठाने पौडेललाई चाहिएको ओली पछिको पार्टीको अध्यक्ष हुनलाई 100 करोड चाहिए। अब आउने अधिवेशनमा सभापति हुनलाई हाम्रो जयकान्त सिक्रेलाई चाहिए नेपाली काङ्ग्रेसबाट ज्ञानेन्द्र ढुङ्गानाको 100 करोड नेपाली काङ्ग्रेस सभापति हुनलाई होइन। अनि त्यो गुणराजको 100 करोड चाहिएको आर्जुलाई पार्टीमा नेता बनाउनलाई, ओलीलाई नमरन्जेलसम्म त्यो सत्ता टिक्नलाई निलम ढुङ्गाना। यसरी बजाएर छरपष्ट हल्ला, छरपष्ट।
ए तपाईँको आरोप होइन यो।
म एक्लैले भन्ने हो भने त लिएर आएर ठटाइहाल्थेँ नि, छुटिहाल्छ नि त्यसले। तैँले त भन्छ, पैसा कसले दिने त मलाई पनि थाहा नि त होइन।
कसले दिने यो पैसा?
जो जाने हो त्यसले दिनु पर्दैन, जाहिर खाइदिए पुग्छ, साइन गर्दै पुग्छ। उसले जम्मा दुईवटा चिज दियो भने दुईवटा, एउटा नियुक्ति गर्दै पछाडिको सही, अर्को सरकारी छाप, यति यति लगाइदिए पुग्छ, उसले केही गर्नु पर्दैन, वफादार भएर।
वफादार भएर।
अनि उसलाई भोलि अख्तियारले समात्यो भने अख्तियारमा फाइल मुल्तवीमा राख्ने खर्च हाम्रो तर्फबाट हजुरलाई पनि व्यवस्था हुन्छ। तिर्नु परेन भने खाइदिनुहोस्, पर भने त्यसैले 2-4 दिन गएर जेल बसेर नमाइदिनुहोस्, बस यति भए पुग्छ, तपाईँ सही गर्ने भए हिँड्नुहोस् भनेर लाने हो। खरबको खेलमा 2% जाओ गर्दै पछाडि गाउँले छोराबाट 4 गुणा बढी उठ्छ।
रविलाई त झुलाउलान् जस्तो छ नि त अब, होइन?
रवि लामिछाने झुलाउँदैन नि त, यिनीहरूले त सिर्किन भन्टानी छन् केटाकेटी, त्यो 6 महिना सिर्किन रविलाई झुला झुलाउ झुला झुलाउ
कसलाई? रविलाई? फेरि त्यो भोलि श्रीकृष्ण ठुलो भयो भने त कंसहरू मार्ला नि त फेरि।
आउँछ। समय त कुर्नु पऱ्यो नि, होइन? समय कुपोषण लागेन भने मुक्याउँछ। मेरो भाइ थियो क्या भाइ, मेरो दाजुले पढ्न गएन अरे भनेर मेरो भाइलाई थाममा बाँधेर कुट्या के, स्कुल गएन भनेर, होइन?
तपाईँलाई कुट्नु भएन?
होइन, मलाई कुट्या होइन, मेरो अर्को दाजुले। त्यस पछाडि थाममा बाँधेको छ, कुट फेरि आन, फेरि फेरि आन भन्थ्यो। 2 कक्षा पढ्थ्यो। किनभने अहिले त ठुलो छस् होइन, भोलि पर्सि म ठुलो भए पछाडि कसरी लिन्छु म बदला पक भन्थ्यो कि दाजुलाई, होइन? यत्रो छ 2 कक्षा पढ्ने, अब के त्यतिखेरको गाउँको फुच्चो त्यो भन्दै थियो। स्कुल गएको 5 दिनसम्म स्कुल नआएको हुनाले ए यो 5 दिनसम्म स्कुल आएन, यसको किताब खोसेर राख्दे भनेर सरले भने स्कुलमा जाँदाखेरि, होइन? हामी 3, 4, 5 कक्षामा पढ्थ्यौँ। यसको किताब खोसेर राख्दे भने पछाडि झ्याप्प किताब झिकेर झोलाबाट, आफ्नो झोला भयो नि त, त्यो झोला त आफ्नो नि त, त्यो किताब त स्कुलले दिन्थ्यो नि, भर्ना भएको पैसा 2 रुपियाँ लाग्थ्यो, स्कुलले किताब सरकारले सिताइदिया, किताब सरलाई खुवार लगाएको किताब राखेर 2 रुपियाँले, मेरो 2 रुपियाँले पो चाहियो नि तेरो किताब, आउँछ नि त्यस्ता गाउँमा निक्लिहाल्छ नि।
भन्नु खोजेको यसको अर्थ भनेको भोलि रवि लामिछाने सबैलाई ठेगान लगाउने, यदि कुपोषण लागेन भने आउँछन्।
कुपोषण लागेन भने, कुपोषण लाग्यो भने त गर्नु के छ र? अब आज अदालतबाट बन्दी प्रत्यक्षीकरणमा सुनवाई भयो भने र रविलाई सरकार ग्यारेन्टी ढल्दैछ र हातमा पुगेका मान्छेलाई आउने सरकारको ग्रिन सिग्नल प्राप्त छ भने रवि लामिछाने फेरि होइन यतापट्टि अब 2-4 दिन नबोलिकन बस्नलाई आइहाल्छन् किन?
फेरि गृहमन्त्री बनाउन पनि सक्छन्।
त्यो त सांसद तिनी यिनीहरू मध्येबाट बनाउने त गृहमन्त्री प्रधानमन्त्री जम्मै खान पाउने उनीहरूले हो, खान नपाउने त मैले मात्रै हो, 6 महिना पनि नियुक्ति नपाउने। संविधानले मलाई पो रोकेको छ त, उसलाई रोकेको छैन मन्त्री खानलाई।
भनेको आज जति दुःख दिइरहेछन् भोलि फेरि सुख दिन पनि सक्छन् यिनीहरूले नै।
ए बाबा, यिनीहरू जेठी कान्छी श्रीमतीसँग लागन्जेलसँग घर आएर जहिले पनि जाँड खाएर जेठीलाई कुट्थ्यो, कान्छी नि पहिलो गए पछाडि घर आएर जेठीको मुही खान्छन्। जम्मै आवश्यकताको सिद्धान्त।
भने भन्न खोजेको तपाईँले यदि सरकार ढल्ने अवस्था बन्यो, सरकार ढल्छ अब त्यसो भए?
यो सरकार त कहाँ ठिक छ, यो 81 बनिया सरकार यहाँ 9 दिन बढी खाइसक्यो,
ए यो सरकार ढल्छ तपाईँको भनाइअनुसार है, तपाईँको साबटले।
किन नढल्नु यो सरकार? नानी बाउ दालले रह्यो भनेदेखि र यही व्यवस्था रह्यो भनेदेखि अर्को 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 सरकार त ढल्छ यहाँ।
ठिक छ, सुन्नुहोस्, अब यो सरकार ढल्यो भने तपाईँले भन्नुभयो जो मान्छेको हातमा पुग्ने हो त्यो मान्छेको हातमा पुग्यो भने छुट्छ भन्ने कुरा गर्नुभयो तपाईँले।
गणितको हिसाबमा छुट्छ। हिजो खड्ग प्रसाद गिरीलाई खाँचो थियो, कहाँ खायो मेरो रविले, हिँड केटा हिँड, त्यहाँ रोस्टरमा गएर कुरा गर्नुपर्छ भनेर डोरार लिएर गएको होइन।
केपी ओलीले।
केपी ओलीले बसन्त कुँवरलाई बोलाएर नानीबाउ दाहाललाई भन्न लाएर काहीँ कतै रवि लामिछानेले भनेको कसैको केही खाइदिएको छैन। यो प्रजातन्त्रको फुल हो, यतिको मान्छेलाई केही गर्छु भनेर आएको मान्छेलाई छोड्ने? अस्ति गृहमन्त्री भएको त्यत्रो आन्दोलन आइथ्यो, जनतालाई एक वचन बोलिदिएर तपाईँहरू जानुहोस्, तपाईँले पैसा फिर्ता पाउनुहुन्छ भनेर लुरु लुरु चक्लेट किनेर पठाइदियो होइन। बाउ हो नि त, ओलीको त बाउ हो नि त, फेरि रवि चेलो त उही हो नि। त्यो जो एक सुका जाने चक्लेटले खुवातै त्यो मिटर ब्याजको पैसा जम्मै फिर्ता।
रवि बाउ कि रवि बाउ कि ओली बाउ?
अहिले फेरि आइछन् 4 महिना। यो छिटो सिक्नेमा त रवि भाउ, ओलीलाई 30 वर्ष लाग्यो, उसलाई 3 महिना 3 वर्ष 3 महिना पनि लागेन नि बाउ जस्तो हुनलाई। गुरु हो नि त ओली रविको होइन। अब के गर्ने, मास्टरै कुट्ने विद्यार्थी निस्किया त्यसमा के लाग्छ र?
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार, जय होस्।
हस् त, नमस्कार।